नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी समग्र रूपमा आज देशको प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यको बारेमा विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। प्रधानमन्त्री यतिखेर सिङ्गापुर पुगिसक्नु भएको छ र प्रधानमन्त्रीको सिङ्गापुरमा कसरी मृगौलाको बारेमा उपचार हुँदैछ। नेपाली जनता यतिखेर प्रधानमन्त्री सुस्वास्थ्य भएर आउनुपर्छ, प्रधानमन्त्री दीर्घायु हुनुपर्छ, निरोगी हुनुपर्छ र प्रधानमन्त्रीले देशको जसरी विकास र समृद्धिको कुरा गरिरहनु भएको छ त्यसलाई पुरा गर्नको लागि पनि उहाँको यो दोस्रो पटकको सिङ्गापुर यात्रामा उहाँले जुन किसिमको उपचार गर्दै हुनुहुन्छ यो उपचार सफल हुने कुरामा धेरै नेपालीहरू विश्वस्त छन्। तर पनि मृगौला पीडित अथवा मृगौला फेरिसकेपछिको अवस्थामा के हुन सक्छ, यसका गहिराइमा गएर आजको कार्यक्रममा हामी बहस गर्नेछौँ। साँच्चीकै हाम्रो देशमा पनि धेरै मृगौला पीडितहरू छन्। मृगौला पीडितको कुरा गर्दाखेरि मृगौला प्रत्यारोपण पछि त्यो व्यक्ति कति वर्षसम्म बाँच्न सक्छ, उसले कति वर्षसम्म काम गर्न सक्छ, उसको will power कस्तो हुन सक्छ भन्ने बारेमा आज हामी समग्र रूपमा विश्लेषण गर्दैछौँ। आज हामी देशको राजनीतिक विषयवस्तुमा त्यति गहिराइमा गएर समीक्षा गर्दैनौँ। नेपाल कम्युनिस्ट पार्टीभित्र प्रचण्डलाई शक्तिशाली अध्यक्ष बन्नको लागि बाटो खुला भएको छ र प्रधानमन्त्री केपी शर्मा ओलीले उहाँलाई सम्पूर्ण कार्यभाग अध्यक्षको रूपमा जिम्मेवारी दिएर जानुभएको छ र बैठक बसाल्न पनि उहाँले अधिकार पाउनु भएको छ। यसबारेमा आज हामी चर्चा गर्दैनौँ। काङ्ग्रेसको बारेमा पनि आज हामी चर्चा गर्दैनौँ, अन्य दलको बारेमा पनि हामी चर्चा गर्दैनौँ। भारतीय विदेश मन्त्री दुई दिन भ्रमण सकिएर आज स्वदेश फर्किसक्नु भएको छ। आज बिहान उहाँले विभिन्न दलका शीर्ष नेताहरूसँग भेटवार्ता गर्नुभएको छ, राष्ट्रपतिसँग पनि उहाँले विशेष कुराकानी गर्नुभएको छ। आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्दैनौँ। नेपाल भारत सम्बन्ध राम्रो हुनुपर्छ, सुमधुर हुनुपर्छ, प्रगाढ हुनुपर्छ। नेपालको विकास र प्रगतिमा सबैको सहयोग र समर्थन आजको आवश्यकता हो। यसबारेमा पनि आज हामी चर्चा गर्दैनौँ। यतिखेर हामी प्रधानमन्त्रीका निजी चिकित्सक दिलीप शर्माको अन्तर्वार्ता प्रस्तुत गर्दैछौँ। त्यसपछि सबैले चिनेको जानेको व्यक्तित्व ऋषि कुमार काफ्लेको अन्तर्वार्ता तपाईँहरूले हेर्न सक्नुहुन्छ। सर, तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषिजी।
प्रधानमन्त्री केपी शर्मा ओली किन दोस्रो पटक सिङ्गापुर जाँदै हुनुहुन्छ, जनता जान्न चाहन्छु।
सम्माननीय प्रधानमन्त्रीज्यू गत महिनाको 18 देखि 27 सम्म आफ्नो मृगौलाको हालको अवस्था के छ भनेर हामी चिकित्सकहरूकै सिफारिसमा थप परीक्षणको लागि जानुभएको थियो। त्यो परीक्षणको दौरानमा चाहिँ उहाँको शरीरमा केही एन्टिबडीहरू, मृगौलासँग सम्बन्धित एन्टिबडीहरूको मात्रा अलिकति बढी देखिएकोले उहाँको चाहिँ ती एन्टिबडीहरूलाई कसरी शरीरबाट निष्कासन गर्ने भन्ने प्रविधिको उपचार पनि सुरु भयो र साथसाथै थप परीक्षण पनि भएको थियो। उहाँको कार्यव्यस्तता अनि राष्ट्रको कामले गर्दा उहाँ बिचमा फर्केर आउनुभयो र यी सबै परीक्षण पछाडिको अवस्था र त्यहाँ प्रयोग गरिएको नयाँ उपचार पद्धति पछाडिको सूक्ष्म प्रभाव के छ भन्ने कुरामा थप परीक्षण गर्नको लागि उहाँ आज त्यसतर्फ जानुभएको छ। करिब एक हप्ताको बसाइमा उहाँले त्यो एन्टिबडीको मात्रा, शरीरको अहिलेको अवस्था र मृगौलामा अहिले के असर देखिएको छ, यी सम्पूर्ण उपचारको चाहिँ विस्तृत अवस्थाको बारेमा त्यहाँ उपचार हुनेछ र त्यसपछि उहाँ स्वस्थ भएर देश फर्किनुहुनेछ।
एन्टिबडीको कुरा तपाईँले मृगौलामा देख्यो भनेर भनिरहँदाखेरि कति मात्रामा देखिएको रहेछ र अब उपचार गर्दाखेरि समस्याहरू केही आउँछ आउँदैन? डाक्टर दिलीप शर्मा,
अब यसमा एन्टिबडी के हुन्छ भने उहाँको शरीरले जुन मृगौलामा एन्टिबडी बन्ने क्रम देखिन्छ, त्यो क्रमको चाहिँ यति मात्रा भन्दा पनि त्यसलाई चाहिँ हामीले त्यो किडनीको फङ्सन त्यसले बिगार्न सक्ने हुनाले त्यसलाई सकेसम्म छिटो शरीरबाट।
अहिलेसम्म किडनीको फङ्सन बिग्रिएको छ कि छैन प्रधानमन्त्री केपी शर्मा ओलीको?
अहिलेसम्म उहाँको मृगौलाको अवस्था ठिक छ। मृगौलाको किडनीको फङ्सनलाई नर्मल लेभलबाट थोरै क्रिएटिनिनको मात्रा बढेको देखिन्छ, त्यो बाहेक मृगौलाले राम्रोसँग काम गरिरहेको छ।
त्यसो भए त्यो मात्राको कुरा गर्दाखेरि फेरि उपचार हुँदाखेरि प्रधानमन्त्री एकदम पूर्ण रूपमा स्वस्थ हुनुहुन्छ, केही समस्याहरू झन् जटिल हुन्छ? डाक्टर दिलीप शर्मा,
हामी सबै चाहन्छौँ उहाँको मृगौला स्वस्थ होस्, उहाँ निरोगी भएर फर्किनुहुन्छ र यो उपचार पश्चात मलाई पुरा विश्वास छ उहाँको सम्पूर्ण मृगौलाको जुन फङ्सन छ त्यो चाहिँ नर्मल लेभलमा आउनेछ।
अहिलेको अवस्थामा एउटा चर्चा सुरु भएको छ, नेपालको प्रधानमन्त्री केपी शर्मा ओली 10 दिनभित्र फेरि पनि किन सिङ्गापुर जान पर्यो?
मैले
आज सबैको प्रश्नहरू छ है, जनताको प्रश्न, 3 करोड नेपाली जनताको प्रश्न हो, किनभने हामी प्रधानमन्त्रीको सुस्वास्थ्यको कामना गर्छौँ, उहाँलाई एकदम केही पनि हुँदैन, यो जनताको चाहना छ। देशको प्रधानमन्त्रीले 20 वर्ष बाँच्छु भनेर भन्नुभएको छ। ठ्याक्कै भन्नुहोस्, अब समस्या के?
प्रधानमन्त्रीलाई यसपालि जानुपर्ने के भने मैले अघि नै भनिहालेँ कि अघिल्लोचोटि गरिएको परीक्षण र यो उपचार प्रविधि हामीले थोरै जुन परिवर्तन गरेका थियौँ त्यस पश्चातको अवस्थाको चाहिँ अध्ययन गर्नलाई, त्यसकारण चाहिँ 10 दिनमा उहाँबाट बोलाइएरै जान्ला हो। यसपालि प्रधानमन्त्रीले त्यो जुन संसारमै नाम कमाएको जुन मृगौला प्रत्यारोपणमा नाम कमाएको हस्पिटलले उहाँलाई यसपटक चाहिँ हजुर 10 दिनमा आएर त्यो सम्पूर्ण इभ्यालुएसन गऱ्यौँ भनेर जान लाउनु भएको हो। त्यसकारण चाहिँ मलाई पुरा विश्वास छ उहाँ निरोगी भएर फर्किनुहुन्छ।
अब मलाई कुनै रोग छैन भनेर आज पनि भन्नुभएको छ, म एकदम स्वस्थ भएर फर्किन्छु भन्नुभएको छ। तर ठ्याक्कै मलाई एउटा कुरो बताउनुहोस्, अहिलेको अवस्थामा 10 दिन उहीँ बसेर प्रधानमन्त्री उपचार गरेर आएको भए भइहाल्थ्यो नि, फेरि किन जानु पर्यो? यो प्रश्न चाहिँ अलि जटिल भएको छ।
यसमा के थियो भने औषधि जुन हामीले भनिहालियो, उहाँको परीक्षणका केही रिपोर्ट पनि बाँकी थिए र औषधि पनि मिलाएको अवस्थामा तिनका जुन केही सम्भाव्य साइड इफेक्टहरू हुन सक्थे ती हेर्नको लागि चाहिँ सिङ्गापुरमै बस्नु र नेपाल आउनुमा खासै फरक देखिएन, अन्तर देखिएन। र राष्ट्र प्रमुख जस्तो व्यक्तिलाई नेपाल आएर यहाँका सरकारको काम कारवाही पनि गर्नुपर्ने बाध्यता पनि भयो एउटा। त्यसकारण उहाँ साधारण नागरिक र राष्ट्र प्रमुख हुँदा या सार्वजनिक व्यक्ति हुँदाखेरिको यो चाहिँ मैले एउटा बाध्यात्मक स्थिति देख्छु।
किनभने तपाईँ दिनौँ प्रधानमन्त्रीलाई भेट्नुहुन्छ, सुझाव दिनुहुन्छ, सल्लाह दिनुहुन्छ। अब मृगौला प्रत्यारोपण भइसकेपछिको कुरा गर्नुहुन्छ भने आजसम्म हाम्रो देशमा नेपालको प्रधानमन्त्री केपी शर्मा ओलीको अवस्था एकदम स्वस्थ छ। उहाँले प्रत्येक दिन 18 घन्टा पनि काम गरेको मैले देखेको छु, बिहानदेखि बेलुकासम्म। अहिले चाहिँ प्रधानमन्त्रीको सक्रियता कम भएको हो विगतमा भन्दा?
मलाई त लाग्दैन हजुर, अहिले पनि उहाँ 18 घन्टै काम गर्दै हुनुहुन्छ। हजुरहरूले मिडियाबाटै मैले थाहा पाउँछु कि उहाँ मभन्दा बढी काम गर्नुहुन्छ अझै पनि। र विगत अहिले हालका दिनमा जुन उहाँको गतिविधि देखियो त्यसमा मैले कुनै उहाँको जीवनशैलीमा त्यो काम गर्ने शैलीमा ह्रास आएको मैले कतैबाट पनि देख्दिनँ।
त्यसो यसपटकको उपचार गर्नको लागि प्रधानमन्त्री सिङ्गापुर जानै पर्थ्यो, त्यसको विकल्प थिएन।
अहिलेलाई थिएन हजुर। हामीले त्यो हस्पिटलको पनि त उहाँहरूले मलाई फलोअपमा एकचोटि आइदिनुहोस् भनेपछि त्यो हस्पिटललाई पनि त हामीले उहाँले भनेको त मान्नु पर्यो।
तपाईँहरूले पनि परामर्श गर्नुभएको थियो त्यहाँको डाक्टरहरूसँग?
हामीले त्यहाँका चिकित्सकहरूसँग डाक्टर दिव्या सिंह जानुभएको थियो, उहाँको पनि के थियो भने सरले म आउँछु भनेर कमिटमेन्ट गरेरै आउनुभएको
नेपाल फर्काउनु भएको थियो प्रधानमन्त्री, त्यसैले गर्दाखेरि फेरि दोस्रो पटक प्रधानमन्त्री उपचार गर्नको लागि सिङ्गापुर जानुभयो।
थियो। एकदम हजुर,
अब कति दिनभित्र फर्काउनुहुन्छ प्रधानमन्त्री केपी शर्मा ओली उपचार गरेर?
सरले 7 देखि 10 दिन भन्नुभएको छ हिजो। आशा गरौँ प्रधानमन्त्रीले भन्नुभएको छ फर्किनु, निरोगी भएर फर्किनुहुन्छ।
प्रधानमन्त्रीले भन्नुभएको छ 7 देखि 10 दिनभित्र प्रधानमन्त्री स्वस्थ भएर फर्किनुहुन्छ। प्रधानमन्त्री केपी शर्मा ओली कुनै समस्या रहँदैन।
हामी त्यही सुस्वास्थ्यको कामना गरौँ, आशा गरौँ उहाँ 10 दिनमा फर्किनुहुन्छ।
अब किडनीमा, त्यसमा किडनी फेरि पनि परिवर्तन गर्ने, प्रत्यारोपण गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनेर चर्चा भएको छ, त्यो सही हो?
यी सब मैले पनि छापामा देखेको छु हजुर, सबै हल्ला हुन्। र अहिले भर्खरै पनि हाम्रो एकजना मृगौला विशेषज्ञ डाक्टर साहबले भन्नुभयो यो ट्रान्सप्लान्टसम्म पुग्नुभन्दा अगाडि धेरै धेरै अरू उपचार पद्धति हुन्छन्, त्यसकारण चाहिँ अहिले ट्रान्सप्लान्टको कुनै त्यहाँ चर्चा पनि चलेको छैन र सम्भावना पनि छैन।
त्यसो भए अहिले नेपालको प्रधानमन्त्री केपी शर्मा ओलीको किडनी प्रत्यारोपण गर्नुपर्ने अवस्थामा तपाईँहरू पुग्नु भएको छैन, सल्लाह दिनुभएको छैन प्रधानमन्त्रीलाई।
अहिले त्यो अवस्थामा पुगेको छैन, प्रधानमन्त्री दिएको छैन।
उहाँले स्पष्ट रूपमा भन्नुभएको छ म 20 वर्ष बाँच्छु भनेर। प्रधानमन्त्री केपी शर्मा ओलीले सक्रिय भएर 20 वर्ष काम गर्न सक्नुहुन्छ? तपाईँ उहाँको निजी डाक्टरको नाताले बताउनुहोस्।
म त उहाँको एक आम नागरिकको हैसियतले, निजी चिकित्सकको हैसियतले पनि उहाँ त 20 वर्ष होइन, उहाँ 30औँ वर्ष चाहिँ नेपालको सक्रिय राजनीतिमा हुनुपर्छ भन्छु, कामना गर्दछु।
त्यो किसिमको क्षमता, क्रियाशीलता।
उहाँको Will power र उहाँको आत्मबल हेर्दाखेरि त हामी सबैले अनुकरण गर्नुपर्छ जस्तो लाग्छ।
प्रधानमन्त्री केपी शर्मा ओलीको will power चाहिँ किन बढेको, के कारणले? तपाईँ त प्रत्येक दिन भेट्नुहुन्छ, उहाँ के के खानुहुन्छ?
यो सबै मान्छे
जस्तो पानीको कुरा आयो, प्रधानमन्त्रीले चाहिँ विदेशबाट पानी मगाएर खानुहुन्छ भनेर भन्छन् मान्छेहरू। वास्तविकता के हो? नेपाली पानीले नै प्रधानमन्त्री हेल्दी हुनुभएको हो कि विदेशको पानीको प्रभाव उहाँलाई परेको छ?
नेपाली पानीले हेल्दी हुनुभयो।
यतिखेर हाम्रो बिचमा वरिष्ठ मृगौला विशेषज्ञ डाक्टर ऋषि कुमार काफ्ले हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। डाक्टर साहब, प्रधानमन्त्री केपी शर्मा ओली यतिखेर सिङ्गापुरमा हुनुहुन्छ, देशको प्रधानमन्त्री, उहाँको मृगौलाको समस्या के हो जनता जान्न चाहन्छन् आज।
धन्यवाद। अब 12 वर्ष अगाडि प्रत्यारोपण गरेको मृगौलामा केही समस्या आयो। के समस्या आयो भने
के समस्या आज नेपाली जनतालाई बताइदिनुहोस्।
मृगौलाले कम काम गर्यो। यदि केही समय अगाडि उहाँको मृगौलाले 60% भन्दा बढी काम गरेको थियो भने अब अहिले आएको जानकारी अनुसार के आयो, मृगौला लगभग 30% काम गर्नमा झर्यो, 81।
कसरी झऱ्यो, किन झऱ्यो?
त्यो गरिरहेको
पहिला 60% काम गरिरहेको मृगौलाले अहिले आएर 30%मा किन झऱ्यो, के कारणले, यसको समस्या कसरी देखियो?
झर्नुपर्ने कारण के हो भन्ने बारेमा विभिन्न भयो थियो।
त्यो कुरा तपाईँले पत्ता लगाउनु भएन डाक्टर साहब?
अहिले एन्टिबडिज बढ्यो भन्ने कुरा डाक्टर दिव्या सिंह र डाक्टर दिलीप शर्माले जुन निकालेको वक्तव्यबाट के प्रश्न भयो भने एन्टिबडिज शरीरमा बन्यो, अर्थात् बढ्यो, अर्थात् लामो समयदेखि प्रत्यारोपण गरेको मृगौलालाई प्रधानमन्त्रीको शरीरले चिन्न खोज्यो, यो कसको मृगौला राखेको भनेर चिन्न खोज्यो।
बढ्यो, एन्टिबडिज बढ्यो, के कारणले बढ्यो त्यो?
त चिन्न खोज्यो भने चिन्न खोज्ने बित्तिकै उसले अर्काको शरीरको मृगौलालाई बिगार्नको लागि एन्टिबडिज बनायो, त्यो बिगार्ने क्रम सुरु गर्यो। अब बिगार्ने क्रम सुरु गरेपछिको पिरियडमा यो समस्या देखिएका हुन्।
एन्टिबडिजले के के समस्या देखाउँछ?
सिम्पल, राखेको मृगौलामा लाई चिनेपछि शरीरले के बनायो? एन्टिबडिज बनायो। एन्टिबडिज भनेको त्यो मृगौलालाई बिगार्नको लागि बनाइएको तत्त्व, शरीरले रगतमा शरीरले बनाएको तत्त्व।
त्यो रगतमा देखिन्छ,
अब विकल्प के रह्यो भन्नुहोस्? अब यो हिसाबमा भएपछि कुरोमा के देखियो भने तपाईँ हामीसँग त्यो जुन बन्यो नि एन्टिबडिज बन्न दिइरहने कि त्यसलाई उपचार गर्ने? बनिसकेको एन्टिबडिज जुन रगतमा छ त्यसलाई शरीरबाट झिक्नु पर्यो,
रगतमा देखेको एन्टिबडिजलाई कम गर्नु पर्यो। अब
एउटा प्रोडक्सन कम गर्नु पर्यो, उत्पादन घटाउनु पर्यो। दोस्रो कुरा बनिसकेको एन्टिबडिजलाई शरीरबाट निकाल्नु पर्यो। दुईटा काम गर्नु पर्यो।
त्यो निकाल्नको लागि सिङ्गापुरै जानु पर्थ्यो, नेपालमा सम्भव छैन।
अब
ठ्याक्कै भन्नुहोस् है, तपाईँ त मृगौला विशेषज्ञ हो डाक्टर साहब,
प्लाज्मा फेरेसिस नेपालमा नभएको होइन, तर यदि तपाईँलाई जनतालाई हिसाबमा प्रश्न भन्नुपर्दाखेरि जुन प्रविधि हामीसँग छ, सिङ्गापुरसँग भएकै प्रविधि हामीसँग छ भनेर हामी दाबी गर्न सक्ने स्थितिमा छैनौँ। त्यसैले गर्दाखेरि त्यो प्लाज्मा फेरेसिस राम्रो गर्न पाएको खण्डमा, एन्टिबडिज घटाउन सकेको खण्डमा प्रधानमन्त्रीको मृगौलाले फेरि काम गर्न सक्ने, 10-15 वर्ष काम गर्न सक्ने सम्भावना छ।
सम्भावना छ। यदि अहिले सिङ्गापुरमा प्रधानमन्त्रीले जुन उपचार पद्धति अपनाउँदै हुनुहुन्छ त्यो सफल भयो भने 10-12 वर्ष प्रधानमन्त्री केपी शर्मा ओलीले काम गर्न सक्नुहुन्छ, उहाँलाई कुनै समस्या आउँदैन।
हो, सफल भयो भने 10-15 वर्ष सक्नुहुन्छ, समस्या आउँदैन। यदि हो, त्यसैले पनि सिङ्गापुर जानको लागि जरुरत पर्यो।
त्यसकारण उहाँ दोस्रो पटक सिङ्गापुर जाँदै हुनुहुन्छ।
किन भन्नुहुन्छ भने
त्यसो भए नेपालमा भरपर्दो र विश्वासिलो छैन अझै पनि त्यो प्रवृत्ति,
अझ हामीले त्यो प्रविधि काम चलाउ गरेका छौँ। हामीले भन्नुपर्दा
तर त्यो आज सबैको लागि स्वीकार्य भएको छैन होला नि त त्यो प्रवृत्ति।
स्वीकार्य भएको छैन भने चाहिँ हामीले ल्याउनु पर्ने प्रविधि के छ भने सिङ्गापुर किन? तपाईँले भन्नुहुँदा सिङ्गापुर त्यो हो, सिङ्गापुरमा कट अफ टेक्नोलोजीको लागि अहिलेको उपचार पद्धतिको लागि सबभन्दा लेटेस्ट टेक्नोलोजी हिसाबले हेर्नुहुन्छ भने हामी यहाँबाट सबभन्दा नजिक कहाँ हो? सिङ्गापुर हो। त्यसैले सिङ्गापुर चुज गरिएको।
तर प्रधानमन्त्री केपी शर्मा ओलीको मृगौला प्रत्यारोपण भएको पनि 12 वर्ष पुग्यो।
12 वर्ष पुग्यो।
तर कतिपयले के टिका टिप्पणी गरेका छन् भन्दाखेरि मृगौला पीडित व्यक्ति 10 वर्ष, 12 वर्ष, 15 वर्षभन्दा बढी काम गर्न सक्दैन।
होइन, कैयौँ
आज नेपाली जनतालाई बताइदिनुहोस्, जनता जान्न चाहन्छन्।
बिरामीहरू 20 वर्षभन्दा बढी मृगौला प्रत्यारोपण गरेर स्वस्थ भएका बिरामीहरू काठमाडौँमै छन्।
त्यसो मृगौला परिवर्तन गरिसकेपछि पनि 10-12 वर्ष होइन 15-20 वर्ष काम गरेका, क्रियाशील भएका
हो, ये मजासँग 30औं वर्षसम्म जान काम क्रियाशील भएर काम गर्न सक्ने क्षमता छ। तर कुरा के छ भने जति जति समय बढ्दै गयो त्यति त्यति यस्तै समस्या आएर मृगौला बिग्रिन सक्ने सम्भावना चाहिँ बढ्दै जान्छ।
ती मान्छेहरूले नेपालमै उपचार गरेका छन्। तपाईँले भन्नुभयो नि 20 वर्षसम्म काम गर्ने मान्छेले
अहिले नेपालमै उपचार गरिबसेका छन्।
विदेशमा उनीहरू जान सकेका छैनन्, जानु पर्दैन।
बिरामी जानै पर्दैन। राम्रोसँग मृगौलाले काम गर्यो भने, खानुपर्ने औषधि खाइरहेको छ, त्यसलाई चेकअप गरिरहेको छ भने किन विदेश जानुपर्छ? विदेश त्यतिखेर जानुपर्छ जब तपाईँको चाहना नेपालमा हुने सक्ने उपचार हुँदा हुँदै पनि तपाईँ विदेश जान सक्नुहुन्छ, होइन? अर्को कुरा के छ भने विदेश जान पर्ने बाध्यता अहिले के देखिन्छ प्रधानमन्त्रीको हकमा भने हो,
किनभने अहिले जसरी टिका टिप्पणी सुरु भएको छ नि त, नेपालको प्रधानमन्त्री केपी शर्मा ओली दोस्रो पटक किन सिङ्गापुर जानुभयो त? 10 दिन पनि भएको छैन उहाँ नेपाल फर्केको, फेरि आज सिङ्गापुर प्रस्थान गर्नुभयो।
अब यहाँ अनि यहाँ प्रश्न आयो, आजको डाक्टर चिकित्सामा संलग्न भएका डाक्टरहरूको विज्ञप्तिले प्रष्ट रूपमा के भनेको छ? एन्टिबडिज बढ्यो र त्यो एन्टिबडिज बढेको लागि औषधिहरू मिलाइयो र अहिले दोस्रो पटक गएर चाहिँ त्यो एन्टिबडिज घटाउनको लागि जाँदैछौँ भन्ने कुरा प्रष्ट गरेपछि कुरामा के रह्यो भने एक स्टेपको ट्रिटमेन्ट गर्नुभयो, सायद उहाँलाई केही कुरा यो हिसाबमा आफ्नो गर्नुपर्ने कुराहरू चाहिँ देशमा केही कुरा समस्या समाधान हो हो अब फेरि जानु पऱ्यो नि त।
देशमा केही समस्याहरू थियो, त्यसको समाधान गरेर फेरि म सिङ्गापुर आउँछु भनेर प्रधानमन्त्री स्वदेश फर्किनु भयो त्यतिखेर 10 दिन अघि।
त्यो गरेको उपचार गरेको ट्रिटमेन्ट कस्तो भयो त हेर्नु परेन।
तर त्यहाँबाट डाक्टर आएर उपचार गर्न सक्ने सम्भावना थिएन सिङ्गापुरबाट,
सिङ्गापुरबाट उपचार गरेर अब त्यो मेसिन ल्याएर गरेको होइन, डाक्टर किनभने डाक्टर त यहीँ नै उपलब्ध छन् नि त।
डाक्टर मगाएर त्यसो त्यो किसिमको मेसिन ल्याएर यहाँ उपचार गर्न सक्ने सम्भावना छैन।
त्यही क्यापेसिटी। अब कुरा के भने चलिरहेको मेसिन बोकेर लिएर आएर यहाँसम्म गर्ने भने त त्यो डक्टर मात्रै आएर भएन, मेसिन मात्रै भएन, त्यो मेसिन सञ्चालन गर्नुपर्ने सबै टिम आउनु पर्यो।
एन्टिबडीलाई शरीरबाट निष्कासन गरी निराकरण गर्ने उपचारको विधि कस्तो हो?
प्लाज्मा फेरेसिस भन्छ,
त्यो एकदम प्रभावकारी भएको छ विश्वमा, कसरी भन्नुहोस् त मलाई?
विश्वमा प्रभावकारी छ। त्यो एन्टिबडिज बन्यो होइन, त्यो एन्टिबडिज कहाँ छ? रगतमा छ। रगतको कुन भागमा छ? रगतमा दुईटा कुरा छ, एउटा सेल छ, एउटा प्लाज्मा छ। Red blood cell, white blood cell र प्लाज्मा छ। प्लाज्मा भनेको झोल पदार्थ, त्यो झोलमा एन्टिबडिज छ। अब त्यसलाई हामी प्लाज्मा भन्छौँ। तपाईँले प्लाज्मा भनौँ न, प्रधानमन्त्रीको प्लाज्मा झिकेर जसमा एन्टिबडी छ नि, तपाईँले अर्को प्लाज्मा राख्नुहुन्छ या एल्बुमिन राख्नुहुन्छ, त्यो गरेर तपाईँ के गर्नुहुन्छ, प्लाज्मा एक्सचेन्ज गर्नुहुन्छ, बुझ्नु भएन? त्यो प्लाज्मा एक्सचेन्ज गरेपछि के हुन्छ, उहाँको शरीरमा भएका एन्टिबडिजको मात्रा घट्छ, जसले गर्दाखेरि उहाँको किडनीमा परेको असर घटेर किडनी स्वस्थ हुन सक्ने सम्भावना बढ्न जान्छ।
त्यस भए प्रधानमन्त्री केपी शर्मा ओलीले जसरी पछिल्लो समय भनिरहनु भएको छ, म 15-20 वर्ष अझै पनि काम गर्न सक्छु भनेर भन्नुभएको छ। उहाँले सिङ्गापुरबाट फर्केपछि तपाईँलाई थाहा छ, हिजो पनि उहाँले भन्नुभयो मलाई 13-15 वर्ष केही पनि हुँदैन।
हो, भन्नुभएको छ। हो, भनेपछि एउटा कुरा उहाँको होइन, यसको विश्वास हो।
यसको कारण के रहेछ? उहाँलाई सिङ्गापुरको डाक्टरहरूले आश्वस्त र विश्वस्त पारेछन् कि क्या हो? तपाईँ ढुक्क हुनुहोस्, दोस्रो पटक आउँदाखेरि तपाईँलाई हामी उपचार गर्छौँ, त्यसपछि तपाईँ स्वस्थ भएर फर्कन सक्नुहुन्छ भन्ने सिङ्गापुरको डाक्टरहरूको भनाइ हो।
अब यसो हो, अब होइन, कुनै पनि उपचारमा उपचार लिने र उपचार गर्ने व्यक्तिको बिचमा विश्वास भएन भने कसरी उपचार चल्छ? र यदि बिरामीले जसले उपचार लिन्छ ऊ व्यक्ति आश्वस्त भएन, त्यो कन्फिडेन्ट भएन भने त्यो उपचार के काम लाग्छ? त्यसैले उहाँ आश्वस्त हुनु राम्रो कुरा हो, तर मेडिसिन भनेको तपाईँलाई चाहिँ मेडिसिन हो, उपचार भनेको उपचार हो, रोग भनेको रोग हो। ठोकुवा गरेर यही नै हुन्छ भनेर भन्न सक्ने स्थितिमा कोही पनि छैन संसारमा।
तर प्रधानमन्त्री ढुक्क हुनुहुन्छ त केपी शर्मा ओली त,
होइन, उहाँ ढुक्क हुनु राम्रो कुरा हो हाम्रो लागि।
उहाँको आत्मविश्वासै बढेको छ, will power हुन्छ नि।
किनभने चाहिँ 50% चान्स के छ, अहिले प्लाज्मा फेरेसिस गरेपछि एन्टिबडिज घटेर उहाँको किडनीले नर्मल काम गर्न सक्ने सम्भावना त 50% छ नि त। यदि 50% सम्भावनाले काम गर्यो भने त हाम्रो प्रधानमन्त्री स्वस्थ भएर जस्तो पहिले हुनुहुन्थ्यो त्यस्तै फर्किनुहुन्छ नि त।
तर तपाईँलाई थाहा छ नि, जनताहरूका प्रश्नहरू पनि छन्, विभिन्न किसिमका नागरिक समाजका औगाहरूदेखि लिएर विभिन्नले तर्क वितर्क गरेका छन्। नेपालमा किन उपचार नगरेको, के नेपालमा सक्षम डाक्टर छैनन्, दक्ष प्रविधि छैन भन्ने आरोप त तपाईँहरूमाथि पनि सुरु भएको छ नि डाक्टर ऋषिकुमार काफले।
कुरा यसो छ, आरोप लगाउन सकिन्छ, तर के हेर्नुहोस् भने यही प्रधानमन्त्रीको कालमा नेपाली जनताले बुझ्नुपर्छ, डायलिसिस निशुल्क, प्रत्यारोपण निशुल्क भएर नेपाली जनताले आज सजिलोसँग किडनी बिग्रिए पनि उपचार गर्न पाउने प्रविधिको लागि जुन हिसाबले जुन एउटा विकास भएको छ नि, त्यो विकासमा प्रधानमन्त्रीको पनि ठुलो भूमिका छ। त्यसैले त्यो भूमिका भएको स्थितिमा त्यस्तो गर्न सक्ने क्षमता भएको व्यक्तिले राम्रो प्रविधिबाट उपचार गरोस् भन्ने भावना हाम्रो बिचमा हुनुपर्छ, पर्दैन? खालि मैले मात्रै चाहियो, मैले मात्रै गर्यो भने किन छैन?
तर हाम्रा देशका शीर्ष नेताहरू, अति विशिष्ट व्यक्तिहरू, राष्ट्रपति, प्रधानमन्त्री सबै विदेशमा गएर उपचार गर्ने, वीर अस्पतालमा गएर उपचार नगर्ने, तपाईँको चाहिँ मृगौला प्रत्यारोपण केन्द्रमा आएर उपचार नगर्ने डाक्टर ऋषिकुमार काफले, जनताका प्रश्न छन्।
यसरी एउटै कुरा छ, होइन, एकदम ठिक भन्नुभयो। तर कुरा के छ भने दुईटा कुरा लिनुहोस्। एउटा कुरा के छ भने तपाईँ जानुभयो उपचार गएर चाहिँ सिङ्गापुरमा गएर आउनुभयो। म के भन्छु, हाम्रा जुन चिकित्सक साथीहरूलाई बन्धुहरूलाई के भन्छु भने तपाईँहरूले जे प्रविधि देख्नुभयो नि, जे सिङ्गापुरमा गरेको देख्नुभयो, जे गरेर आएर देख्नुभयो, त्यसमा संलग्न हुनुभयो भने त्यो प्रविधि ल्याउनुहोस्। तब प्रधानमन्त्रीको उपचार पनि भयो, त्यो प्रविधि पनि देशभित्र भित्रियो। उच्च स्तरको प्रविधि देशभित्र ल्याउन सकियो भने त्यो राम्रो होइन?
त्यो राम्रो हो, सबै मृगौला पीडित नेपाली जनताले उपचार गर्न पाउनुपर्छ।
हामीले नकारात्मक होइन, हामीले के सोध्नु, सबैले पाएका छैनन्, होइन, सबैले पाएका छैनन्, होइन, एउटा
त्यो पाएका छन् आज मेची महाकालीका, हुम्ला जुम्लाका दुर्गम क्षेत्रका जनताले डाक्टर ऋषिकुमार काफले मलाई धेरैले भन्छन्, रिपोर्टर्स क्लबमा आएर पत्रकार सम्मेलन गरिदिनु पर्यो ऋषिजी, मसँग पैसा छैन भनेर।
कुरा होइन, एउटा कुरा यसो गर्नुहुन्छ, आजभन्दा 10 वर्ष अगाडि जानुहोस्, घर खेत बेचेर डायलिसिस गर्नु पर्थ्यो।
कति पीडित जनताहरू छन् मृगौला पीडितहरू,
आज डायलिसिस गर्न र मृगौला प्रत्यारोपण गर्न कमसेकम केही राहत त भएको छ। तर यतिमै हामी सन्तोष लिएर मान्ने कुरा छैन, होइन, यतिमै हामी शान्त लिएर बस्ने कुरा छैन।
तर उपचार पद्धति त महँगो छ नि।
तर तपाईँले भन्नुभयो एकदम कुरा ठिक हो।
दूर दराजमा बसेका नेपाली जनताहरूले त्यो सुविधा पाएका छन् जुन काठमाडौँमा बसेका व्यक्तिले पाएका छन्। हो, त्यो उठाउनु भएको प्रश्न ठिक हो। तर एउटा
किनभने मेरो आग्रह छ आज तपाईँसँग जनता जान्न चाहन्छन् कार्यक्रममा कुरा गरिरहँदाखेरि सबै नेपालीले नेपालका अस्पतालहरूमा उपचार गर्न सक्नु पर्यो। देशका मन्त्रीहरूले, भिआइपीहरूले
यसो छ, यहाँ एउटा कुरा भन्दा म के जोड्न चाहन्छु, तपाईँको हिसाबमा जोड्न चाहन्छु भने जति पनि उपचार पद्धति भएका छन् ती उपचार पद्धति भनेका चाहिँ बिमा अन्तर्गत स्वास्थ्य बिमाले सपोर्ट गरेको ट्रिटमेन्ट यति कस्टली, यति महँगो भएको छ। अहिलेको पछिल्लो समयको उपचार यति महँगा औषधिहरू उपलब्ध छन्, हामी आम जनताले धान्न सक्ने स्थिति छैन। त्यसैले सकेसम्म छिटो सबै नेपालीहरूलाई स्वास्थ्य बिमा अन्तर्गत राखेर तपाईँ हामीले धान्न नसक्ने उपचार हामीलाई धान्न सक्ने बनाउनु पर्यो। खालि दुई चारवटा जिल्लामा, 20वटा जिल्लामा चाहिँ हामीले चाहिँ स्वास्थ्य बिमा त्यो पनि एकदम स्कोरमा चाहिँ गऱ्यो भनेर पाइएन होइन।
होइन, प्रत्येक गाउँपालिकामा त्यो किसिमको व्यवस्था हुनु पर्यो। अब प्रदेशमा हुनु पर्यो, 77 जिल्लामा हुनु पर्यो।
देशव्यापी म त एउटा कुरा
डाक्टर ऋषिकुमार काफ्ले एउटा अभियान सुरु गर्नुहोस् तपाईँ।
म एउटा कुरा भन्न के चाहन्छु थाहा छ? तपाईँ हामीले कमाएको पैसाबाट स्वास्थ्य कोष खडा किन नगर्ने? जुन स्वास्थ्य कोषमा प्रशस्त पैसा होस्, हामी पैसा खराब भयो भने के गर्छौँ? हाइड्रो पावर बनाउँछौँ। अस्पताल खोइ बनाएको? खोइ सुन्दर शान्त राम्रो विशाल नेपाल भन्ने, खोइ त उपचार गर्ने अस्पताल बनाएका, हाइड्रो पावर बनाउने, पैसा कमाउने, जनताको पैसा जम्मा भएर खालि केमा जाने भनेपछि हो ब्याङ्कमा पैसा, यो मिलेन।
विदेशी ब्याङ्कमा पैसा राख्ने,
जनतालाई यदि स्वास्थ्य उपचार चाहिन्छ भने स्वास्थ्य उपचार गर्नको लागि प्रत्येक 7वटा प्रदेशमा 1000 बेडको अस्पताल किन नखोल्ने?
त्यसको लागि एउटा पहल गरौँ आजबाट। प्रधानमन्त्री केपी शर्मा ओलीको एउटा साहस पनि छ, उहाँले भन्नुभएको छ मेरो कुरा पीडितको लागि जस्तो सुकै समस्या म समाधान गर्छु भन्नुभएको छ प्रधानमन्त्री।
होइन,
त्यो कुरा सही हो प्रधानमन्त्रीले, किनभने धेरै पटक तपाईँहरूसँगको अन्तर्क्रियामा पनि भन्नुभएको छ।
सही हो, हो भन्नुहोस्, ठिक छ।
प्रधानमन्त्रीको यसपटकको सिङ्गापुर यात्राबाट उहाँ एकदम तन्दुरुस्त भएर फर्कन सक्नुहुन्छ, सम्भावना छ।
सम्भावना छ, सम्भावना छ, सम्भावना छ, सम्भावना दुइटै छ होइन, सम्भावना दुइटै छ
नेपाली जनतालाई स्पष्ट रूपमा बताउनुहोस् है, आज जनताहरू अन्यलमा पनि छन्, शङ्का उपशङ्का पनि छ।
होइन। अन्यल हुनुपर्ने स्थिति छैन। प्रष्ट रूपमा के छ, लामो हेर्नुहोस्, 12 वर्षपछि के हुन्छ अरे, खोलो फर्किन्छ भने उहाँको 12 वर्ष अगाडि मृगौला बिग्रिया थियो, प्रत्यारोपण गरियो, प्रत्यारोपण गरिएको मृगौला 12 वर्षपछि फेरि खोलो फर्कियो। अब यो खोलो फर्किएको स्ट्रङ रूपमा गयो भने त कसैको केही लाग्दैन। हेर्नुहोस्, हामीले हेरे हेरे हुन्छौँ, हाम्रो पद्धतिले केही गरेन भने त यो मृगौला ध्वस्त भएर उहाँ प्रत्यारोपणमा फर्किनै पर्ने हुन्छ। त्यो पनि छ नि त सम्भावना।
त्यसो भए फेरि प्रधानमन्त्री केपी शर्मा ओलीको मृगौला प्रत्यारोपण हुन सक्छ?
किन नसक्ने?
तर असम्भव छ भन्छन् नि त मान्छेहरूले, धेरैले भनेका छन् नि त।
70 वर्ष होइन, 70 वर्ष नाग्नु भएको छैन, मुटुको समस्या छैन, कलेजोको समस्या छैन, ब्रेनमा कुनै समस्या भएको देखिँदैन, क्यान्सर छैन, सिरियस इन्फेक्सन केही पनि छैन भने why not? किन नसक्ने? अर्को सफल प्रत्यारोपण गरेर अर्को 15-20 वर्ष जान सक्ने सम्भावना त्यो पनि त छ नि त,
त्यसो भए नेपालको प्रधानमन्त्री केपी शर्मा ओलीको अर्को मृगौला प्रत्यारोपण गरेर अर्को 20 वर्षसम्म काम गर्न सक्ने अवस्था पनि छ।
मजासँग छ। अब अहिले होइन, अहिले यही हिसाबमा दिनुहुन्छ।
तपाईँले त गजबको खुलासा गरिदिनु भयो नेपाली जनताको लागि आज।
अहिलेको यो प्लाज्मा फेरेसिस प्लस अरू उपचारहरू गरेर यही मृगौला ठिक भयो भने कुरै सिद्धिहाल्यो, अर्को 10 वर्ष गयो। कथम कदाचित यो भएन र अर्को मृगौला प्रत्यारोपण गर्नुभयो भने फेरि उहाँको हिसाबमा भनेपछि उहाँ
त्यसो भए प्रधानमन्त्री केपी शर्मा ओलीसँग धेरै विकल्प छ।
विकल्प छन्, उपचारको विकल्प छ। हो, यही कुरा हो। आजको आधुनिक चिकित्सा पद्धतिमा उपचार विधि धेरै छ, तर त्यो खर्चिलो छ। आम जनताले यो कुरा पाउन सक्दैनन्। त्यसैले म यहाँ एउटा कुरा के भन्न चाहन्छु भने मृगौला प्रत्यारोपणको कुरा गर्दा मृगौला प्रत्यारोपण निःशुल्क छ, तर मृगौला प्रत्यारोपण निःशुल्क कहाँ छ?
आज देशभरिको जनतालाई भन्नुहोस् है तपाईँ, यो कार्यक्रम जनताले हेरेका पनि छन्, सुनेका पनि छन्।
होइन, कहाँ छ भने सरकारी अस्पतालमा मात्रै मृगौला प्रत्यारोपण निःशुल्क, प्राइभेट हस्पिटलमा निःशुल्क हुनु परेन। एउटा हो, एउटा होइन, यो होइन, एउटा कुरा के हुन्छ भने सबै अस्पतालहरूमा हुनु पर्यो।
त्यसको लागि पहल गर्नुपर्छ, प्रधानमन्त्रीलाई भन्नुपर्छ, हामीले सबैलाई भन्नुपर्छ।
अनि के काठमाडौँमा मात्रै मृगौला प्रत्यारोपण हुनुपर्ने? अनि के बाहिरको त्यो प्रदेशहरूमा चाहिँ मृगौला प्रत्यारोपण हुनु पर्दैन? त्यहाँका व्यक्तिले सबै झोला बोकेर हिसाबमा आएर काठमाडौँमा बसेर चाहिँ उपचार गर्नुपर्ने? एउटा त्यसको साथसाथमा के हुनु पर्यो, तपाईँ टिबी लागेको मान्छेलाई औषधि दिन सक्नुहुन्छ, HIV AIDS भएको मान्छेलाई औषधि बाँड्न सक्नुहुन्छ, मृगौला प्रत्यारोपण, कलेजो प्रत्यारोपण गरेका व्यक्तिले खानुपर्ने इम्युनोसप्रेसिभ मेडिसिन सस्तोमा सरकारी माध्यमबाट अथवा चाहिँ गैर सरकारी माध्यमबाट जसरी होस् सुलभ तरिकाले दिन सक्नुहुन्न? त्यो दियो भने ठुलो राहत हुन्छ। म तपाईँलाई के भन्छु भने मृगौला प्रत्यारोपण पश्चात खानुपर्ने औषधि कति महँगो छ। महिनाको 20,000को औषधि खानु भनेको आम जनताको पहुँचभन्दा बाहिर हो कि होइन? तर यदि त्यही कुरा सरकारले 10,000मा उपलब्ध गराइदिएको खण्डमा 5,000 मात्रै तिर, 2,000 मात्रै तिर, तिमी 8,000 रुपियाँ चाहिँ हामी सरकारले दिन्छौँ भन्यो भने के होला? त्यसमा हामीले पहल गर्नुपर्नेछ। स्वास्थ्यमा कुरा चर्चा गरेर हुँदैन, काम गर्नुपर्छ। नेपालमा काम गरेर बसेका डाक्टरहरू छन्, तर डाक्टरहरूलाई के छ, सपोर्ट भएन, प्रविधि आएन, होइन, प्रविधि आएन।
सरकारको सपोर्ट भएन,
चाहिने कुरा जुन प्रविधि जुन हिसाबको रूपमा आउनुपर्छ। अब जनताहरू के छन्, आज प्रविधि चुज गरेर यहाँ पाएन भने कतिजना व्यक्तिहरू इन्डिया गइरहेका छन्, इन्डियाको अस्पतालमा किन गएका छन्?
त्यो किसिमको प्रवृत्ति नेपालमा छैन।
प्रविधि नेपालमा छैन। भनेपछि प्रविधि नभएको ठाउँमा खालि डाक्टर मात्रै बसेर डाक्टरको अनुहार देखाएर त चल्दैन त। आज जनताले के खोज्छ? जनताले चाहन्छ मलाई मेरो टेस्ट होस्, ल्याटेस्ट होस्, राम्रो होस्, सस्तो होस्, एफोर्डेबल होस्। महँगो खालि प्राइभेटमा जाऊ, सरकारीमा पनि त्यो हुनु पऱ्यो नि त। भनेपछि यहाँ एउटा कुरा उपचार के हुनु चाहिँ जनताले सरकारी होस् कि गैर सरकारी होस् कि प्राइभेट होस् कि उसले खर्च धान्न सक्ने स्थितिमा हुनु पर्यो। यसको लागि एउटै कुरा चाहिँ विकल्प के छैन, बिमा आउनुपर्छ, बिमा आउनुपर्छ, बिमा नेपाल राष्ट्रभरि हुनुपर्छ। र हरेक व्यक्तिले जति पैसा कमाछन् नि, 1% भन्नुहोस्, 2% भन्नुहोस्, 5% भन्नुहोस्, के गर्नु पर्यो? स्वास्थ्य कोषमा हाल्नु पर्यो। स्वास्थ्य कोषमा हालेपछि अरबौँ पैसा हुन्छ, अरबौँ पैसा पछि खर्च गर्नुहोस् न।
डाक्टर साहब, तपाईँले एकदम राम्रो तर्क राख्नुभयो। नेपाली जनता आज सबैभन्दा ठुलो उनीहरूको लागि छ नि चासोको विषय भनेको हेल्थ हो, सबै हेल्दी हुन चाहन्छन्।
एक्ज्याक्टली,
अब प्रधानमन्त्रीको कुरा गर्दाखेरि तपाईँले भन्नुभयो ढुक्क भए हुन्छ, उहाँ हेल्दी भएरै आउनुहुन्छ, पूर्ण रूपमा स्वस्थ भएर आउनुहुन्छ, होइन, अब समस्या छैन।
ठिक छ, हो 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 हो, छैन।
प्रधानमन्त्री विदेश जाँदाखेरि सिफारिस कहीँबाट लिनुपर्छ उपचार गर्न जाँदाको लागि? अहिले चर्चा सुरु भएको छ नि।
अब होइन, यसो छ कुरा के छ भने वीर अस्पतालमा नेपाल सरकारले गठन गरेको मेडिकल बोर्ड छ। कुनै पनि व्यक्ति, कुनै पनि कर्मचारी, कुनै पनि व्यक्तिले जानु पर्यो भने उसले के गर्नुपर्छ? मेडिकल बोर्डबाट सिफारिस लिनुपर्छ। जस्तो भनौँ कुनै व्यक्तिको मृगौला प्रत्यारोपण गर्नु पर्यो, कति मान्छे आउँछन्। अहिले पनि नेपालमा प्रत्यारोपण छ होइन, प्रत्यारोपण भयो भने उनीहरू के भन्छ भने म प्रत्यारोपण गर्न भारत जान चाहन्छु भने मैले के लेख्नु पर्यो भने निज व्यक्तिको प्रत्यारोपण नेपालमा हुन सक्ने भए तापनि निज व्यक्ति आफ्नो खर्चमा भारत जान चाहने भएको हुनाले निजले खोजेको अस्पतालमा दिनको लागि सिफारिस गर्छु भनेर दिएपछि त्यो मेडिकल बोर्डले के भन्छ भने निज
त्यसो मेडिकल बोर्डले सिफारिस नै गर्नुपर्छ बाहिर जानको लागि?
सिफारिस बाहिर जानलाई सिफारिस नगरेसम्म त्यसलाई अनिवार्य, यो अनिवार्य हो, हुनैपर्छ।
अनिवार्य आवश्यकता छ प्रधानमन्त्रीको लागि, मन्त्रीको लागि पनि अनिवार्य आवश्यकता छ।
अब होइन, प्रधानमन्त्री मन्त्री पनि त जनताकै पैसा खान्छन् क्यारे, जनताले तिरेको करको पैसा खान्छन् होइन। भनेपछि सिस्टम त दुईवटा सिस्टम त हुँदैन होला। भने हामीले के भनेका छौँ भने गणतन्त्र प्रजातान्त्रिक भनेका छौँ। प्रजातन्त्र भन्ने प्रजातन्त्रमा के चाहिँ नेताहरू चाहिँ ऐन कानुनको दायराभन्दा बाहिर, नियमको कानुनभन्दा बाहिर, अनि जनता मात्रै चाहिँ हिसाबको चाहिँ कानुनभित्रभित्र।
त्यसो भए प्रधानमन्त्रीले किन सिफारिस गर्नु भएन त मेडिकल बोर्डबाट?
अब त्यो अब यो त सिफारिस गर्नुपर्ने डाक्टरले भन्नुपर्ने कुरा हो, कुनै ठुलो कुरा थिएन। सानो एउटा चाहिँ हिसाबमा एप्लिकेसन लेखेर चाहिँ हिसाबमा त्यहाँ दिएको भए मेडिकल बोर्डले सिफारिस दिन्थ्यो होला। सिफारिस दिन के फेरि प्रधानमन्त्रीले के भनिरहनु भएको छ, मेरो खर्चमा भनेर म त त्यही पढिरहेको छु। आफ्नो खर्चमा गर्न जानलाई कसले रोक्छ? तपाईँ अमेरिका गएर चाहिँ न्युयोर्कमा गएर उपचार गर्न चाहनुहुन्छ आफ्नो खर्चमा भनेर भन्यो भने कसले रोक्छ तपाईँलाई? रोक्दैन। भनेपछि उपचार गर्न रोक्दैनन्, तर उपचार गर्ने पद्धतिलाई के गर्नु पर्यो? स्ट्रिमलाइन। त्यसैले म के भन्छु भने जस्तो अहिले जे जे त्रुटि भयो नि, अब आइन्दा कुरा यो त्रुटिहरू सच्याउनु पर्यो। दोस्रो कुरा के गर्नु पर्यो भने त्यो प्रविधिमा गएर त्यहाँ गएर हेरेर आउने मात्रै होइन, सिङ्गापुरमा कस्तो राम्रो रहेछ भन्ने होइन, सिङ्गापुरमा भएको प्रविधि नेपालभित्र किन नभित्राउने, ताकि
अब प्रधानमन्त्री केपी शर्मा ओलीले सिङ्गापुरबाट फर्कँदाखेरि त्यो प्रविधि नेपालमा भित्राउनु पर्यो।
भित्राउनु पर्यो। हो, तब एकदम एकदम सही सही कुरा हो, ठिक भन्नुभयो, हो ठिक भन्नुभयो,
यो हामी सबैको शुभकामना है प्रधानमन्त्रीलाई, कामना। डाक्टर साहब, तपाईँसँग धेरै विषयमा कुरा गर्ने मेरो मन थियो, हामीलाई समयले साथ दिएन।
हो ठिक छ।
जाँदा जाँदै भनिदिनुहोस्, मृगौला पीडितको लागि सन्देश के छ?
एउटै कुरा हामी के छ भने हामी 10% मृगौला रोगीहरू जुन छ नि, पुरा जनसङ्ख्यामा 10%मा मृगौलाको समस्या छ, 90%मा के छ? समस्या छैन। तर 90% के गरिरहेको छ, मेरो समस्या छैन भनेर के गरिरहेका छन्, न मृगौला जाँच गर्छन्, न आफ्नो शरीरलाई स्वस्थ राख्छन्, न स्वस्थ राख्ने जीवनशैलीको चाहिँ पानी खान्छन्, न चेकअप गर्छन्। मृगौला रोगी भएपछि रुन्छन्, मेरो मृगौला बिग्रियो लौ न अब के गर्ने भन्छन्। त्यसैले म के भन्न चाहन्छु भने तपाईँले मृगौला स्वस्थ राख्न आजैदेखि जागरुक हुनुहोस्।
मृगौला नबिगार्नुहोस्। मृगौला बिग्रिहाल्यो भने उपचार पद्धति छ, तर उपचार पद्धति महँगो छ, पहुँचभन्दा बाहिर छ धेरैको। त्यसले यसलाई पहुँचभन्दा सजिलो पार्न के गर्नु पर्यो? सबैको सहयोग चाहियो। तपाईँलाई चाहिँ तपाईँको मेरो डाक्टरको मात्रै होइन, सरकारको मात्रै होइन, जनताको पनि, जनताका छोराहरूको, यो सबै बुद्धिजीवी वर्गहरूको सबैको के चाहियो? जनताले
साझा सङ्कल्प चाहियो।
खोजेको उपचार पद्धति सृजना गर्नु पर्यो। अहिले त हामीले पहिलेको टुटे फुटेको स्वास्थ्य सिस्टम नै अगाडि ल्याइरहेका छौँ। यसलाई सजगता साथ, prevention is better than cure. Where is prevention? खोइ रोकथामको बारेमा हामी खालि उपचारको पद्धति मात्रै कुरा गरेर जीवन बिताइरहेका छौँ। त्यसैले उपचार पद्धतिभन्दा प्रिभेन्सनमा जोड दिनु पर्यो। अरबौँ रुपियाँ हामी केमा खर्च गरेका छौँ? उपचारमा खर्च गरेका छौँ। रोकथाम गर्न खोइ खर्च? खोइ तपाईँको प्राइम टिभीबाट स्वास्थ्यको लागि सानो सानो सन्देश, तपाईँको ब्लड प्रेसर छ ठिक गर्नुहोस्, डायबिटिस छ ठिक पार्नुहोस्, आँखा बिग्रिन सक्छ, मुटु बिग्रिन सक्छ, किडनी बिग्रिन सक्छ भन्ने कुरा त्यो समाचार तपाईँको चाहिँ हिसाबमा दिनु पर्यो नि। म भन्छु त
अब हामी दिन्छौँ आजबाट एउटा सङ्कल्प गर्छौँ दर्शक। Thank you so much, thank you so much.
ल हुन्छ।
जनता जान्न चाहन्छन् कार्यक्रम हेर्दै गर्नुहोस्। हस्त।